मिसन हो। अपराह्न 4 बजेको मिसन खबरमा तपाईलाई बिन्दु विसीको नमस्कार। तपाई हामीलाई बाँके आसपास फ्रिक्वेन्सी 90.6 मेगाहर्जसँगै अनलाइनमा radiomission.com.np र रेडियो मिसनको फेसबुक लाइभबाट पनि देशभर एकसाथ सुन्न सक्नुहुनेछ। होटल व्यवसायी संघ बाँकेको साधारण सभा तथा जिल्ला अधिवेशन अनिश्चितकालका लागि स्थगित भएको छ। विशेष कारण भन्दै संघले अधिवेशन स्थगित गरेको अध्यक्ष मिनबहादुर थापाले जानकारी दिनुभयो। उहाँका अनुसार अर्को मिति तय नहुँदासम्म अधिवेशन रोकिएको छ। अर्को अधिवेशन कहिले हुन्छ भन्ने टुङ्गो छैन। 15औं वार्षिक साधारण सभा तथा 9औं जिल्ला अधिवेशन भोलि नेपालगञ्ज स्थित होटल कल्पतरु न्यू रोडमा हुने भनिएको थियो। यसअघि पुस 7 गते भनिए तापनि मिति सारिएको थियो। अधिवेशनको 2 दिन अघि विशेष कारण जनाउँदै अधिवेशन रोकिएको हो। अधिवेशनका लागि व्यवसायीहरू प्यानल बनाएर उम्मेदवारी घोषणा गरिसकेका थिए। बाँके जिल्लामा 2063 सालपछि 2.75 लाख नागरिकता वितरण भएका छन्। जिल्ला प्रशासन कार्यालय बाँकेको तथ्याङ्क अनुसार 2063 देखि 2075 असार मसान्तसम्म 2,77,921वटा नागरिकता वितरण भएको हो। नेपाल नागरिकता ऐन 2063 जारी पछि बाँकेमा नागरिकता लिनेहरू बढेका छन्, जसमा जन्मको आधारमा 7,454, अङ्गीकृत 565, वैवाहिक 18,344, वंशजका आधारमा 2,51,558 जनाले नागरिकता लिएको सहायक प्रमुख जिल्ला अधिकारी मोहन प्रसाद अर्यालले जानकारी दिनुभयो। नेपाल नागरिकता ऐन 2063 र नेपाल नागरिकता नियमावली 2063 तथा नागरिकता प्रमाणपत्र वितरण कार्यविधि निर्देशिका 2063 लागू भएसँगै बाँके लगायत तराईका जिल्लामा नागरिकता बनाउन टोलीहरू साबिकका गाविसहरूमा पुगेका थिए। त्यतिबेला स्थानीय वासी बसोबास भएकालाई 5 जना नेपाली नागरिकले आफ्नो नागरिकताको प्रतिलिपि पेश गरी सिफारिस गरेको र स्थानीय राजनीतिक दलका कार्यकर्ताको सिफारिसमा स्थानीय निकायले सिफारिस गरेको व्यक्तिलाई नागरिकता दिने भन्ने नीति बमोजिम नागरिकता वितरण थालिएको थियो। त्यसैको प्रभावले बाँकेमा नागरिकता लिने यो दशकमा अत्याधिक बढेका बताइएको छ। प्रशासन कार्यालयका अनुसार जिल्लामा यो अवधिमा भारतीयलाई दिएको नागरिकता र सिफारिस गर्ने व्यक्तिलाई पनि सिफारिसका आधारमा कारबाही गरिएको छ। यो अवधिमा 60 बदर र 50वटा नागरिकता छानबिनका क्रममा रहेको सहायक प्रमुख जिल्ला अधिकारी मोहन प्रसाद अर्यालले बताउनुभयो। नेपालगञ्ज स्थित आन्तरिक राजस्व कार्यालयले 5 महिनामा लक्ष्यभन्दा कम राजस्व सङ्कलन गरेको छ। कार्यालयले चालु आर्थिक वर्ष 2075-76 को 5 महिनाको अवधिमा रु 1 अर्ब 34 करोड 1 लाख 55 हजार सङ्कलन गर्ने लक्ष्य लिएकोमा रु 1 अर्ब 21 करोड 67 लाख 57 हजार राजस्व सङ्कलन गरेको कार्यालय प्रमुख प्रकाश पौडेलले जानकारी दिनुभयो। कार्यालय प्रमुख पौडेलका अनुसार लक्ष्यभन्दा करिब 10% अर्थात् 12 करोड 33 लाख 58 हजार कम राजस्व सङ्कलन भएको छ। राजस्व कम सङ्कलन हुनुमा विविध कारण हुन सक्छ। उहाँले भन्नुभयो, वार्षिक रूपमा लक्ष्य पूरा गर्ने हाम्रो प्रयास हुनेछ। विभागले चालु आर्थिक वर्षका लागि कार्यालयलाई कुल 3 अर्ब 51 करोड राजस्व उठाउने लक्ष्य दिएको छ। कार्यालयले यसअघि साबिक भेरी र कर्णाली अञ्चलका 10 जिल्लाबाट राजस्व सङ्कलन गर्दै आएको थियो। गत वर्ष कार्यालयले 4 अर्ब राजस्व सङ्कलन गरेको बताइएको छ। सल्यानको सारपानी गर्पामा कृषिलाई प्रवर्धन गर्ने गरी यस वर्षका योजनाहरू सञ्चालन हुने भएका छन्। कपुरकोट गाउँपालिका वडा नम्बर 1 र 2 साबिकको सारपानी गर्पा गाविसमा कृषि सडक, कृषि टहरा लगायतका योजनाहरू सञ्चालनको क्रममा रहेको सम्बन्धित वडा कार्यालयले जनाएका छन्। वडा नम्बर 1 मा विभिन्न 14वटा योजना सञ्चालनको क्रममा रहेको वडा अध्यक्ष बालाराम खड्काले जानकारी दिनुभयो। धेरै परिवार र तरकारी तथा फलफूल खेतीमा रहेकाले उत्पादित वस्तु बजारसम्म पुर्याउनका लागि कृषि सडक, तरकारी संकलनका लागि टहरा निर्माण सम्बन्धी योजनाहरू गाउँपालिकामा धमाधम सम्झौता भइरहेको उहाँले बताउनुभयो। यस्तै वडा नम्बर 2 मा पनि 13वटा योजना यस वर्ष सञ्चालन गर्न लागि वडा अध्यक्ष मानबहादुर राणाले बताउनुभयो। आफ्नो वडालाई नमुना बनाउने उद्देश्य रहेको भन्दै उहाँले हरेक योजनाको प्रभावकारी अनुगमन गरिने पनि बताउनु भएको छ। त्यस्तै केही ठूला योजना भने गाउँपालिकाले सञ्चालन गर्ने वडा अध्यक्ष राणाले जानकारी दिनुभयो। बागेश्वरी बहुमुखी क्याम्पस कोहलपुरका आंशिक प्राध्यापक गोपाल शर्मा शिक्षण भन्दा पनि राजनीतिमा बढी सक्रिय भएको भन्दै विद्यार्थीहरूले विरोध जनाएका छन्। अनेरा सोभिउ र अनेरा सोभिउ क्रान्तिकारी विद्यार्थी संगठन बाँकेले एक प्रेस विज्ञप्ति जारी गर्दै प्राध्यापक शर्मा नेपाल विद्यार्थी संघको गतिविधिमा सक्रिय रहेको भन्दै विरोध जनाएका हुन्। उनीहरूले प्राध्यापक शर्मा अध्यापन गराउने समयमा अध्यापन भन्दा राजनैतिक गतिविधिमा संलग्न रहेको भन्दै कारबाहीको माग समेत गरेका छन्। साथै प्राध्यापक शर्मा अध्ययन अध्यापन छोडेर राजनीतिक संगठन निर्माण गर्दै हिँड्नु गलत भएको भन्दै आवश्यक छानबिन गरी कारबाही गर्न माग गरेका छन्। क्याम्पस प्रशासनले कारबाही नगरे आफूहरू आन्दोलनमा उत्रने अनरासोबिउ बागेश्वरी क्याम्पसका अध्यक्ष हेमन्त भट्टराई र अखिल क्रान्तिकारीका अध्यक्ष महेश बस्नेतद्वारा हस्ताक्षरित विज्ञप्तिमा उल्लेख गरिएको छ। लागु पदार्थ सेवन गरी होहल्ला गर्ने तथा विभिन्न अनैतिक गतिविधिमा संलग्न रहेको आरोपमा पक्राउ परेका 15 जनालाई कोहलपुर प्रहरीले सम्झाइ बुझाई हिजो अभिभावकको जिम्मा लगाएको छ। होटेल रेस्टुरेन्टहरूमा गई मापसे, चुरोट, गाँजा लगायतका लागु पदार्थ सेवन गरी होहल्ला गर्ने विभिन्न कलेज तथा विद्यालयका विद्यार्थीहरूलाई अभिभावकको जिम्मा लगाइएको इलाका प्रहरी कार्यालयले जनाएको छ। उनीहरूका अभिभावकहरूलाई बोलाई अभिभावक र उनीहरूलाई लागु औषध सम्बन्धी जानकारी गराउँदै यस किसिमका अवाञ्छनीय गतिविधिमा संलग्न हुने नहुने र भएमा कानून बमोजिम राज्य सजाय भोग्ने शर्तमा सम्बन्धित अभिभावकको जिम्मा लगाइएको कोहलपुर प्रहरी प्रमुख नायब उपरीक्षक रमेश बहादुर सिंहले बताउनुभयो। हवस् त यिनै खबरहरूसँगै अपराह्न 4 बजेको मिसन खबर सकियो। अब हाम्रो भेट साँझ 6:30 बजेको मिसन दर्पणमा हुने नै छ। त्यतिन्जेलसम्मका लागि प्रविधि कक्षबाट साथ दिने साथी विवेक रेग्मीलाई धन्यवाद दिँदै समाचार कक्षबाट म बिन्दु बेसी पनि बिदा हुन्छु। रेडियो मिसन 90.6 मेगाहर्जसँगै radiomission.com.np र missiontodaynews.com मा ताजा खबर पढ्दै र सुन्दै गर्नुहोला। नमस्कार।